पुन्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद। अब त्यहाँ अलिकति युवाहरूको उत्तेजित भिडले नारा लगाइरहेको अवस्थाको भिडियो मैले देखेँ। देशको प्रधानमन्त्रीको हटसिटमा बसेको व्यक्तिको ओहदा सम्माननीय हो। व्यक्तिको मानहानि हुने, चरित्र हत्या हुने खालको अराजकतालाई काहीँ पनि डेमोक्रेसी भनिँदैन। ट्रम्पको शासनमा पनि भनिँदैन, मोदीको शासनमा पनि भनिँदैन। दुनियाँका बडे बडे प्रजातान्त्रिक मुलुकहरूमा पनि, जस्तो कि युके लगायतका देशमा पनि यस्ता कुरा वर्जित छ। ट्रम्पको पुनरुदयको जगलाई हेर्दाखेरि उनले जनतालाई पहिलेदेखि दुईटा कुरामा आश्वस्त पार्दै आएका छन्। एउटा नेसनल सेक्युरिटी, अर्को चाहिँ अमेरिकाको अर्थतन्त्रलाई सबल बनाउने, मेक अमेरिका ग्रेट अगेन र अमेरिका फर्स्ट पोलिसी उनले ल्याएका छन्। त्यो हिसाबले उनले आफ्नो नारा अनुरूप काम एकदम स्ट्रेट फरवर्ड तरिकाले अगाडि बढाइसकेका छन्। भलै ती कामहरू दक्षिणपन्थी छन् कि प्रगतिशील छन् भन्ने कुरो डिबेटको विषय होला, तर जेलेन्स्कीसँग उनको सिधा सिधा वार्ता भनेको व्यापारिक स्वार्थमा आधारित छ। अघिल्लो राष्ट्रपतिले जस्तो डेमोक्रेसीको कस्टमा चुम्माचाटी उनले गरेनन् र उनले हिसाब मागे, ट्रिलियन्स अफ डलर तिम्रो देशमा लगानी गरेको छ पूर्ववर्ती सरकारले, त्यसको प्रतिफल के लियौँ त हामीले, रिटर्न के हो त, युद्ध युद्ध अनि युद्ध भन्ने टाइपले उनले व्याख्याक्ति पारेका छन्। र यो राज्य तपाईँ अन्तर्राष्ट्रिय राजनीतिसँग एकदम वेल अन्डरस्टुड हुनुहुन्छ। योभन्दा अगाडि दुनियाँमा कहिल्यै पनि लाइभ टेलिकास्ट गरेर दुई राष्ट्रपतिको बिचमा यस्तो टग अफ वार कहिले पनि भएको थिएन।
Of the war.
You're not in a good position. You don't have the cards right now. Gambling with the lives of millions.
व्यापारी राष्ट्रपतिले आफ्नो देशको आर्थिक हित बाहेक दायाँ बायाँ हेर्दैन। अमेरिकालाई बलियो बनाउने रफू चक्करमा उनले कतिपय राजनीतिक र कूटनीतिक मर्यादा भुलेका छन्। ट्रम्पको रणनीतिक स्वार्थ भनेको त्यहाँको खनिज मिनरल्समा एकाधिकार जमाउने छ, तर जेलेन्स्की त्यसको निम्ति अहिले तत्काल सहमत भएको स्थिति छैन। उनी युरोपियन युनियनमा पनि टेर्नेवाला छैनन्, नाटोलाई पनि मान्नेवाला छैनन्, अनि युरोपेली सङ्घलाई पनि सुन्नेवाला छैनन्, जर्मनीलाई पनि हेर्नेवाला छैनन्। उनले किन भ्लादिमिर पुटिनसँग रणनीतिक सम्झौता गर्न खोजिरहेका छन्? सी जिनपिङसँग न्यानो सम्बन्धको हात किन अगाडि बढाइरहेका छन्? उता भ्लादिमिर पुटिनसँग उनी किन रत्तिए भने पुटिनले उनलाई होसियारीपूर्वक थाङ्नामा सुताइदिए। यो खेलमा मलाई लाग्छ डोनाल्ड ट्रम्प हेरेको हेरै हुनेछन्, जेलेन्स्की हार्नेछन् र रसिया र चाइनाले जित्नेछ। शक्ति र पैसाको पछाडि दुनियाँको तागत दौडिँदो रहेछ भन्ने कुरोको यो तरोताजा उदाहरण डोनाल्ड ट्रम्पले देखाइरहेका छन्। उनी के गर्दैछन् भन्ने कुरा नि सिआइएले थाहा पाउँदैन, अनप्रेडिक्टेबल छ। उनको धनीहरूप्रतिको मोह अचाक्ली छ। तपाईँले 50 करोड रुपियाँ भयो भने अमेरिकाको गोल्ड कार्ड भित्राउन सक्नुहुन्छ।
युक्रेनको हालत के होला?
म त सिधा देख्छु, पिस, पिस एन्ड पिस, त्यो बाहेक कुनै विकल्पै छैन। होइन भने रसियाले खाइदिन्छ। रुसले कहिल्यै पनि युक्रेनलाई अर्को देश मान्दैन। डोनाल्ड ट्रम्पलाई कसको सार्वभौम सत्ता गुम्छ, कसको बच्छ, डेमोक्रेसीको हालत के हुन्छ मतलब छैन। विश्वमा भएका विभिन्न दुर्लभ खनिजहरू, मिनरल्सहरू उनको देशमा भित्राएर अमेरिकालाई धनी बनाउने उनको हुटुटी छ। त्यसको लागि उनी निकै उत्तेजित पनि भएका छन्। इन्टरनेसनल न्युज एजेन्सीका अनुसार उनी युरोपियन युनियनमा पनि टेर्नेवाला छैनन्, नाटोलाई पनि मान्नेवाला छैनन्, अनि युरोपेली सङ्घलाई पनि सुन्नेवाला छैनन्, जर्मनीलाई पनि हेर्नेवाला छैनन्, इम्यानुएल म्याक्रोनले के भन्छ भन्ने कुरामा बहकिनेवाला छैनन्, डोनाल्ड टस्क उनको जस्तै नाम भएका पोर्चुगलको राष्ट्रपतिको पनि उनी सुनवाई गर्दैनन्, स्पेनको पेड्रो सान्चेसको पनि उनलाई मतलब छैन, इम्यानुएल म्याक्रोनलाई उनले वास्तै गर्दैनन्। उनले किन भ्लादिमिर पुटिनसँग रणनीतिक सम्झौता गर्न खोजिरहेका छन्? सी जिनपिङसँग न्यानो सम्बन्धको हात किन अगाडि बढाइरहेका छन्? अमेरिकाले चिरकालीन शत्रु मानेको इरानदेखि उत्तर Korea, Democratic People's Republic of कोरियासँग उनी नजिकी सम्बन्ध किन बनाउँदैछन्? किनभने त्यहाँ तेल, ग्यास, खनिज, युरेनियम, पैसा, डलर यी कुरालाई उनले हेक्कामा राखेका छन् र संसारभरि अमेरिकी सैन्य क्याम्प मार्फत गरिने खर्चमा भारी कटौती गर्ने र त्यहाँ इलिगल रूपमा बसेकाहरूलाई डिपोर्ट गर्ने अनि नेसनल सेक्युरिटी बलियो बनाउने, अमेरिकालाई बलियो बनाउने रफू चक्करमा उनले कतिपय राजनीतिक र कूटनीतिक मर्यादा भुलेका छन्। अब जेलेन्स्की पनि त्यस्तै छन्। The servant of people नामक मेगा सिरियलबाट उदाएका, हेर्दा काटीकुटी रवि लामिछाने जस्तो देखिने, युक्रेनमा पेट्रो पोरोसेन्कोलाई सात सिँढी तल खँगारेर आएका अराजनीतिक राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युद्धमा ठुलो मूल्य चुकाउनु पर्यो। र ट्रम्पको रणनीतिक स्वार्थ भनेको त्यहाँको खनिज मिनरल्समा एकाधिकार जमाउने छ। भ्लादिमिर पुटिनसँग उनी किन रत्तिए भने पुटिनले उनलाई होसियारीपूर्वक थाङ्नामा सुताइदिए। पुटिन 1999 डिसेम्बर 31देखि कार्यवाहक राष्ट्रपति हुँदै बडो अनुभव लिएका एक सैन्य रणनीतिक सोचका खुङ्खार खेलाडी हुन्। उनीसँग सेर्गेई लाभरोभ जस्तो अति अनुभवी डिप्लोमेटको टिम छ, दिमित्री पेस्कोभ जस्तो प्रेस सल्लाहकार छ, उनको दह्रो टिम छ र उनीहरूले डोनाल्ड ट्रम्पको कमजोरी राम्रोसँग छामेका छन् र त्यो अन्तर्गत उनीहरूले डोनाल्ड ट्रम्पलाई युक्रेनसँग अलग थलग गर्न, अमेरिका र युक्रेनको बिचमा युनाइटेड स्टेट्स अफ अमेरिका र युक्रेनको रणनीतिक सम्झौता भङ्ग गरेर युरोपियन युनियनसँग पनि अमेरिकाको दूरी बढाउन र नाटोलाई तहस नहस गर्नको निम्ति जे गर्नुपर्छ त्यो सबै रणनीतिक कार्ड खेले। तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, भ्लादिमिर पुटिन त्यति बेवकुफ छैनन् जसले आफ्नो देशको रणनीतिक हिसाबले जति खनिज सम्पदा छ त्यो सुम्पिहालुन्, त्यस्तो उनको मूर्खता हुने छैन। यो खेलमा मलाई लाग्छ डोनाल्ड ट्रम्प हेरेको हेरै हुनेछन्, जेलेन्स्की हार्नेछन् र रसिया र चाइनाले जित्नेछ। गजबको कुरा के छ भने अमेरिकाले चिरकालीन रणनीतिक साझेदार भनेका देशहरूसँग र शासकसँग उनको दिन प्रतिदिन चर्काचर्की छ। हङ्गेरीको राष्ट्रपति भिक्टर अर्बानसँग उनको बाजाबाज भयो, यो कुरा मिडियामा आएको छैन। पूर्वी युरोप जहाँ पहिला कम्युनिस्ट शासन थियो, पछि नाटोमा आबद्ध भएका कतिपय देशहरू पोल्यान्ड, पोर्चुगल, स्पेन लगायतका कतिपय देशहरूसँग, इभन जर्मनीसँग उनको अहिले 36को आँकडा छ। सफ्टवेयरमा त अमेरिकाले गरेको छ होइन, तर त्यो सधैँको लागि कामयाब हुँदैन। 3 ट्रिलियन डलर वारका लेखक जोसेफ स्टिग्लिजले अस्ति भर्खर एउटा बाइट दिएका छन्। उनले के भनेका छन् भने डोनाल्ड ट्रम्पको जति पनि बुझाइ छ अमेरिका सम्बन्धी, उनका पूर्ववर्ती शासकहरूको कार्यशैली सम्बन्धी, ती सबै आलोकाचो छ। डोनाल्ड ट्रम्पलाई के भन्ने अब? डोनाल्ड ट्रम्पले अमेरिकालाई फेरि समृद्ध विकसित बनाउँछन् कि या अमेरिकालाई तहस नहस बनाउँछन्? किनभने अमेरिकाको मुख्य पैसाको स्रोत भनेको हतियारको भण्डार र युद्ध हो। अब त्यसमा उनको ध्यान छैन भन्ने कुरो बुझिन्छ। वान्स अपन अ टाइम, कुनै समय ब्रिटिस इम्पायरको रचगच थियो, स्पेनिस इम्पायर थियो, टर्कीको अटोमन साम्राज्य थियो, रोमन साम्राज्य थियो, ग्रिक साम्राज्य थियो। त्यो उहिले उहिलेका कुरा। चीन पनि संसारको सबभन्दा ठुलो बादशाह देश मानिन्थ्यो। तर आज परिस्थिति बदलिएको छ र सिङ्गो वेस्टर्न युरोप अमेरिकामा डिपेन्ड छ एक हिसाबले। अमेरिकामा जाडो बढ्यो भने युरोपमा हिटर जलाउनु पर्ने अवस्था आउँछ। त्यो भएको हुनाले युरोपले जति चोरीफोरी गरे पनि, चाहे नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको कुरा गरौँ, चाहे अन्य कुराहरू गरौँ, अमेरिकाको रणनीतिक पोलिसीसँगै उसले प्याराडाइम सिफ्ट गर्नै पर्छ। उसको अन्तिम बिन्दु भने अमेरिकामा थिग्रिन्छ, किनभने डलर अन्तर्राष्ट्रिय मुद्रा हो, युरो अन्तर्राष्ट्रिय मुद्रा भइसकेको छैन।